युवतीहरू तपाईँलाई छोएर ढल्ने, बेहोस हुनेदेखि लिएर एकजना तपाईँको एकदमै ठुलो फ्यानले तपाईँको खुट्टा पनि ढोग्नु भएको थियो क्या। त्यस्तो देख्दाखेरि मलाई चाहिँ कस्तो फिल भयो भने कतिसम्म सम्मान, कतिसम्म त्यो प्रेम के तपाईँप्रति।
थ्याङ्कफुल छु उहाँहरूप्रति, भगवान्को एउटा आशीर्वाद पनि हो र जनताले त्यति माया गर्नुहुन्छ, त्यो चाहिँ सबैलाई हुने चिज होइन। तपाईँले भने जस्तै यो लाखौँमा हजारौँमा लाखौँमा हुने कुरा हो, एकजनालाई हुने कुरा हो होइन। अनि जस्तो हामीले बच्चादेखि नै हामी कोही एकजना एक्टरलाई चाहिँ हामीले चाहिँ मान्थ्यौँ, जस्तो माया लाग्थ्यो क्या कोही, अब जस्तो म मानौँ राजेश हमाल सरको इक्जाम्पल दिन्छु म, बच्चामा उहाँलाई भेट्न पाएको भए त म यस्तो गर्थेँ यस्तो गर्थेँ हुन्थ्यो क्या मनमा। त्यही चिज चाहिँ अहिले उहाँहरूले भएको होला सायद होइन। उहाँले भेट्ने बित्तिकै रुनुहुन्छ, हग गर्नुहुन्छ, या आमा बुवाले भेट्नुहुन्छ, बाबु मेरो छोरा मेरो छोरा भनेर रुनुहुन्छ। तपाईँहरूले देख्नु भएको छैन कि रियलमा त अझै मसँग क्याप्चर भएको छैन।
कति त क्यामेरामा क्याप्चरै भएको छैन।
मलाई मात्र, म फर्स्ट पर्सन हो कि मैले त्यो देख्ने चिज भनेको म हो कि, र मलाई कति फिल भएको छ मलाई थाहा छ। म कति भक्कानिन्छु मनमा नै होइन, कति खुसी हुन्छु, खुसीको आँसु कति आउँछ मलाई। हात छुनुहुन्छ, हात छुनुलाई मात्र आएकोमा भन्नुहुन्छ होइन। अनि इभन हलमा पनि हामी कति हग गरेर रुनुहुन्छ होइन, आउनुहुन्छ। अनि त्यो देख्दा चाहिँ एकदमै खुसी, एकदम लक्की फिल गर्छु आफूलाई। सबैलाई, सबै एक्टरलाई गर्ने कुरा पनि होइन र त्यो थोरै एक्टरमा चाहिँ म परेको छु होइन, खुसी छु म एकदमै।
कस्तो लाग्छ भने तपाईँको त्यो फ्यानहरू देख्दाखेरि चाहिँ जस्तै कति धेरै सेलिब्रेटीहरू हुनुहुन्छ, उहाँहरू फिल्ममा हिट भइराख्नु भएको छ, ब्याक टु ब्याक उहाँहरूको चाहिँ पर मुभी यति कमाउनु भयो अरे उहाँहरूले, उहाँहरूको यति राम्रो छ भन्ने भइरहेको हुन्छ।
हजुर। हो नि।
तर मैले देखेको एक्टर एक्ट्रेसमा सबैभन्दा क्रेजी, सबैभन्दा धेरै फ्यान फलोवर र एउटा कुरा चाहिँ के भने नि, जस्तै मैले आज कुनै पोस्ट गरेँ जहाँ जुन पोस्टमा चाहिँ पल शाहलाई गाली गरेँ भने नि, त्यहाँ छ नि मलाई हजारजनाले गाली गर्न आइपुग्नुहुन्छ के, किन होला त्यस्तो?
त्यो त एउटा जेन्युन हो एउटा होइन, जेन्युन फ्यान भएर चाहिँ यस्तो भएको खासमा चाहिँ। अनि एकदमै मनदेखि माया गर्नुहुन्छ उहाँहरूले। जस्तो हाम्रो घरमा, हाम्रो परिवारमा चाहिँ मेरो बहिनीलाई, मेरो भाइलाई कसैले करायो भने चाहिँ म सायद म छोड्दैन होला अरूलाई होइन।
हो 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 हो।
त्यस्तै चाहिँ उहाँहरूले मलाई घरको दाइ भाइ, आफ्नो साथी, आफ्नो छोरा, आफ्नो हुन्छ नि नजिकको मान्छे सम्झिनु भएको छ क्या। सो मलाई कसैले नराम्रो भन्ने बित्तिकै उहाँहरूलाई आफै आफसे आफ मनदेखि चाहिँ रिस उठ्छ जस्तो लाग्छ मलाई होइन।
हजुर।
र त्यो एउटा कारणले गर्दाखेरि चाहिँ तपाईँले गाली खान्छ जस्तो लाग्छ।
अनि कस्तो हुन्छ भने त्यहाँ गाली आउँछ होइन एउटा, अनि त्यसपछि अनि त्यो जो मान्छेले नराम्रो लेखाएको छ नि त्यो मान्छेले फेरि रिप्लाई दिन्छ होइन, मेरो इच्छा नि मलाई राम्रो भन्न मन लाग्यो भनिनँ।
हजुर हजुर।
त्यसपछि त्यो म्यासेज तल फेरि अर्को फ्यान, फेरि अर्को फ्यान, अर्को फ्यान, त्यस्तो भिडन्त भइरहेको हुन्छ क्या त्यहाँ।
त्यो भिडन्त देखाएको छु मैले, कति ठाउँमा देख्छु मैले, धेरै त हेर्दिनँ म, तर कहिलेकाहीँ म फ्री हुँदाखेरि त्यो भिडन्तहरू हेर्छु।
हजुर।
त्यस्तो नभइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
कहिलेकाहीँ यस्तो लाग्छ म 10 छु भने मैले 12 सपोर्ट पाइरहेको छु भन्ने जस्तो फिल हुन्छ,
हुन्छ नै, हुन्छ नै। म एकदमै यति मैले भने नि त एकदम लक्की फिल गर्छु आफूलाई।
यति धेरै माया।
म जस्तो मेरो अवस्था होस् होइन, जस्तो म जुन लेभलमा छु जहाँ पुगौँ म होइन, तर उहाँहरू छोड्नुहुन्न मलाई क्या। म जहाँ जाउँ, जस्तो गरौँ, जे गरौँ, जस्तो दुःख परोस् या सुख होस्, उहाँहरूले चाहिँ जहिले पनि साथ दिइराख्नु हुन्छ। अब कस्तो हुन्छ, हलमा फिल्म हेर्न आउने नआउने भनेको चाहिँ मैले भने नि त, कति ठाउँमा चाहिँ मुभी भनेको चाहिँ ओभरअल 100जनाको हात हुन्छ कि मुभी चल्नु र नचल्नुको पछाडि चाहिँ। मैले अघि पनि एउटा सोमा भनेको थिएँ, बिजिएमको एउटा सानो एउटा ब्याकग्राउन्ड म्युजिक राम्रो भइदिएन भने मान्छे बोरिङ हुन्छ। हामी आफै हाम्रो फिल्म हेर्न सक्दैन कि।
हो हो
हामी साउथ इन्डियन फिल्म किन हामी मन पराउँछौँ त, किन गुजबम्स आउँछ, हामी किन जुरुक जुरुक सिटबाट उठ्न ट्राई गर्छौँ? त्यो त हाम्रो चाहिँ हामीले मुभी हेर्दाखेरि ब्याकग्राउन्ड म्युजिक लगभग 20% चाहिँ एक्टरको एक्टिङ हुन्छ भने चाहिँ पछाडि 80% चाहिँ ब्याकग्राउन्ड म्युजिकले उठाइदिएको हुन्छ क्या। सो हामीलाई चाहिँ त्यो गुजबम्सहरू आउँछ, हामी हेर्न इन्ट्रेस्टिङ लाग्छ मुभी।
हो, राइट।
त्यस्तै नै हाम्रो फिल्म पनि त्यही हो क्या। हामीलाई सायद मेरो दुईवटा फिल्म चाहिँ लास्ट टाइम राम्रो नहुनुको कारण कतै हामीलाई हुन्छ नि त्यो ग्रिप गर्न सकेन कि दर्शकहरूलाई चाहिँ होइन, सिटमा बसाल्न सकेन कि।
हो नि। अब मैले हजुरलाई यो कुरा काट्दै गर्दाखेरि चाहिँ तपाईँको एउटा फिल्म फ्लप भयो, ठिक छ, अर्को फिल्म फ्लप हुनुमा दारी जुङ्गाकै कुरा थियो क्या। दारी जुङ्गाले फिल्म फ्लप हुन्छ? तपाईँको एक्टिङ राम्रो नभए फ्लप हुन्छ होइन?
हो नि, हो नि, हो नि, हो नि।
दारी जुङ्गा हेरेर त्यो फिल्म कसरी फ्लप हुन्छ?
त्यहाँ चाहिँ एक्टिङ कुरै आएन फेरि होइन, फिल्मभरि नै कसैको ट्रलमा कोही पनि एक्टिङको
हो नि, तपाईँको ड्रेस हेरेर कसरी फिल्म फ्लप हुन्छ? फिल्म भनेको त अभिनय, अभिनय भने त तपाईँले चाहिँ त्यो कुरालाई रियालिटी रूपमा देखाउनु भएको छ कि छैन, त्यो कुरै आएन क्या फिल्म फ्लप हुनुमा।
हो नि। राइट राइट
तपाईँको दारी मात्र कुरा आयो, जुन कि दारीले अभिनय नै गर्दैन।
राइट।
कति राम्रो आभाले यस्तो बुझ्ने चाहियो क्या हामीले चाहिँ। दर्शकहरू दीर्घहरूलाई म के भन्न चाहन्छु, यो चिजहरू बुझिदिनुहोस्, एउटाको पछि नपर्नुहोस्। मान्छेले चाहिँ एउटा रिभ्यू दियो बिहानै 6 बजे, अनि त्यो रिभ्यू हेरेर अरूलाई चाहिँ जस्तो म तिमीलाई मनपर्ने चिज मलाई मन नपर्न सक्छ क्या होइन, तिमीलाई रेड मनपर्छ भने मलाई रेड मन नपर्न सक्छ होइन।
हो,
सो त्यो चिजहरू चाहिँ हामीले हेरिदिनुपर्छ। अनि ए आभालाई रेड मनपर्ने रहेछ ला है, म त मन पराउँदिनँ भन्ने हुन्छ क्या।
म पनि मन पराउँदिनँ। हो नि।
त्यो भयो भने चाहिँ त्यो म हेर्दिनँ भन्ने हुन्छ। सो आफै जानुहोस्, हेर्नुहोस् मुभी, अनि बल्ल रिभ्यू दिनुहोस् क्या, त्यो भन्न चाहन्छु।
हजुर।
र सँगसँगै अब मुभीमा के हुन्छ भने चाहिँ तिमीले भने त सबै होल टिमको कुरा हुन्छ, अनि एकजनाले गर्दाखेरि चाहिँ एक्टरमाथि आइपर्छ, अनि त्यो हुँदाखेरि चाहिँ चित्त चाहिँ दुख्छ अलिकति।
हो। हजुर। अब त जस्तो तपाईँले पूजा सार्कीमा अभिनय गर्नुभयो त्यतिखेर मलाई चाहिँ एउटा लभर बोयबाट एउटा अर्कै क्यारेक्टरमा आउँदै हुनुहुन्थ्यो तपाईँ, भर्सटाइल एक्टरको नाम दिन्छौँ नि त्यसमा पनि ढल्किँदै हुनुहुन्थ्यो होइन।
हो नि, हो नि।
पूजा सार्कीले ठिकठाक नै गर्यो, तर मेरो एक्सपेक्टेसन चाहिँ पूजा सार्कीलाई लिएर एकदम खतरा थियो क्या। त्यहीँ प्रदीप खड्का हुनुहुन्थ्यो, त्यहीँ पल शाह हुनुहुन्थ्यो, त्यहीँ हाम्रो आर्यन सिग्देलजी हुनुहुन्थ्यो, त्यहीँ दुईवटा एकदमै ब्युटिफुल हिरोइनहरू हुनुहुन्थ्यो होइन।
आर्यन दाइ।
कस्तो लाग्छ कहिलेकाहीँ एकदमै एक्सपेक्टेसन गरेको मेहनत गरेको मुभीले काम नगर्दा चाहिँ चित्त कतिको दुख्छ?
होइन, यस्तो हो, हामीले जति गऱ्यौँ जति बिजनेस भयो त्यो त सबै खुसी नै हुनुहुन्छ होइन, सुपरहिट भएको छ मुभी।
हजुर।
तर जुन हामीले चाहिँ अझै तपाईँले भने जस्तै यस्तो हो, तपाईँले एक्सपेक्ट गर्नु पायो, तपाईँलाई चाहिँ अझै यो 20 करोड भइदिए भए हुन्थ्यो, यो यति बिग ओपनिङ भएको भए हुन्थ्यो अझै भन्ने त तपाईँको सोच त राम्रो हो। कहिले भने जस्तो हुँदैन क्या, सोचे जस्तो हुँदैन। कति ठाउँमा त्यही त केही कुरा मिलेन होला त्यहाँ, कति कुराहरू जस्तो कि अब क्यारेक्टर वाइज पनि मैले चाहिँ आफ्नो साइडदेखि त्यो मेघराज भन्ने खत्री भन्ने क्यारेक्टर चाहिँ गर्नु सक्दो गरेँ हामीले होइन, एप्रिसिएट पनि हामीले गर्नुभयो जति मेकर्सहरूले, पलजी तपाईँलाई चाहिँ यस्तो हिसाबमा चाहिँ एकदम राम्रो देखाएको थियो होइन, अनि ट्राई गर्नुभएको छ राम्रो भनेर चाहिँ गरिदिनु भयो, तर थोरैले भनिदिनु भयो कि रिभ्यू दिनुभयो। तर जहिले पनि अरूको बारेमा चाहिँ मुभी यस्तो त्यस्तोमा लाग्नुभयो, तर पल शाहले चाहिँ यस्तो क्यारेक्टर गर्दैछ है, गर्यो है भनेर चाहिँ न्युज कमै भन्यो क्या।
एउटा कुरा चाहिँ मलाई
त्यो मोटिभेट हुने कुरा चाहिँ भएन क्या त्यो चिज।
जस्तै मान्छेको लाइफमा चाहिँ यो हामीले जन्मेदेखि मरणसम्म चाहिँ हाम्रो लाइफमा चाहिँ कति समय चाहिँ राइट टाइम हुन्छ अरे, कति समय चाहिँ रङ टाइम हुन्छ अरे के। यस्तो राइट टाइम थियो पल शाहजीको लागि, जुन म्युजिक भिडियो गरे पनि खतरा, जुन मुभी गरे पनि पल शाहको मुभी हो, राम्रो होस् नराम्रो होस् हेर्न जान्छु भन्ने फ्यानहरू हुनुहुन्थ्यो क्या। अनि कुनै टाइम यस्तो पनि आयो जुनमा चाहिँ कति कुराहरू घटे र ब्याक टु ब्याक फिल्ममा पनि असफल भइयो। असफलता के रहेछ? टाइमले डिस्क्राइब गर्ने रहेछ असफलतालाई। रङ टाइम हुँदाखेरि तपाईँको लाइफमा असफलता हुने रहेछ कि के रहेछ?
हो नै, सायद त्यो टाइमिङ नै त्यही हो कि जस्तो त्यो रङ टाइम कसरी रङ भयो भने रङ समयमा रङ चिज भयो क्या जस्तो होला सायद। त्यो टाइम नै रङ थियो होला सायद, मुभिजको टाइमिङदेखि लिएर त्यो माहौल होइन चिज रङ थियो होला सायद, एक दिन राम्रो हुन्छ त्यही नै हो।
यो रङ र राइट टाइममा चाहिँ मैले धेरै मान्छेहरूको लाइफ देखेको छु कि जुन टाइममा चाहिँ जुन हामीले पहिलाको समयहरू हेर्दाखेरि चाहिँ जसलाई चाहिँ बहिष्कारै गरिन्थ्यो क्या, उहाँहरू अहिले हिट खाइरहनु भएको छ, नाम भन्न चाहिनँ, तर जो चाहिँ पहिला वा हुनुहुन्थ्यो उहाँहरूको चाहिँ रङ टाइम चले जस्तो देखिरहेको छ क्या। अनि म चाहिँ आफैले चाहिँ यो कुराहरूलाई यसो अध्ययन गर्दाखेरि चाहिँ मान्छेको जिन्दगीमा जुन यो कुण्डली भन्ने कुरा हुन्छ नि, कुण्डलीमा कति ग्रहहरू घुमिरहेका हुन्छन् र राम्रो ग्रह आउँदा चाहिँ सफलता र नराम्रो ग्रह आउँदा चाहिँ यस्तै यस्तै समस्याहरू हुने हो कि जस्तो म सोध्छु। तपाईँलाई के लाग्छ, कुण्डलीमा कतिको विश्वास गर्नुहुन्छ?
मलाई पुरै विश्वास छ कुण्डलीमा चाहिँ अति नै म विश्वास गर्छु। दिनपछि रात आउँछ, रातपछि दिन आउँछ, त्यो ग्रह दशाको कुरा अति नै म मान्छु म। सायद यसमा अलिकति ग्रहको प्रब्लम थियो होला, अब राम्रो ग्रहहरू आउँदैछ, देखाउँछु, देखाइरहेको छु।
हजुर, चिनाहरू देखाउनु भएको छ?
हाम्रो सुरु भइसक्यो भन्नुभएको छ।
कहिलेबाट राइट टाइम भन्नुभएको छ? वा, अब चाहिँ मोहरले चाहिँ मोहर मात्र होइन अरबौँ कमाउँछ।
हस्, हजुर, राम्रो होस् भन्ने कुरा हो।
हजुर, जस्तै फ्यानहरूको कुरामा चाहिँ अलिकति यो पनि जोड्न चाहन्छु, तपाईँको युवा फ्यान धेरै हुनुहुन्छ जस्तो लाग्छ कि युवती, अनि यो बच्चा बच्ची फ्यान धेरै हुनुहुन्छ जस्तो लाग्छ कि बुढाबुढी फ्यान धेरै हुनुहुन्छ जस्तो लाग्छ?
हजुर।
को चाहिँ धेरै देख्नु भएको छ?
ओके, पहिला चाहिँ यस्तो मैले चाहिँ जेन्युनली भन्नुपर्दा चाहिँ पहिला युथहरू धेरै हुनुहुन्थ्यो होइन, युवा युवतीहरू धेरै हुनुहुन्थ्यो। युवा पनि सेम 50% हुनुहुन्थ्यो भने युवती पनि त्यही हुनुहुन्थ्यो। तर अहिलेको केसमा के भएको छ, बच्चाहरूले त झन् सानो सानो बच्चाले पनि चिन्ने, अनि त्यो भनेको हाम्रो फ्युचर हो क्या, होइन हुन्छ नि, हाम्रो भविष्य।
हजुर। हजुर हजुर
एकदम खुसी लाग्छ मलाई, मैले भन्छु सधैँ भन्छु, हेर हाम्रो फ्युचर हेर भन्छु, मैले देखाउँछु कि हाम्रो टिमलाई।
हजुर हजुर।
अनि बच्चाले पल्सा पल्सा गर्नुहुन्छ भने यो मेला महोत्सवले गर्दाखेरि झन् आमा बुवाहरू पनि एकदमै मेरो छोरा भन्ने थाल्नु भएको छ क्या।
ओ my God. हजुर।
सो त्यो चिजले गर्दाखेरि अहिलेको यो फेजमा चाहिँ बच्चादेखि बुढाबुढी र पहिलाको युवा युवती हुनुहुन्छ नै, उहाँले माया गर्नुहुन्छ र अहिले थपिनु भएको छ। सो झन् मलाई चाहिँ एउटा परिवार कम्प्लिट भएको छ, मलाई चाहिँ बच्चादेखि बुढासम्म सम्पूर्ण माया गर्नेहरू जोडिनु भएको छ।
हजुर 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 हजुर।
हजुर।
जस्तै फ्यानहरूको कुरा आउँदाखेरि चाहिँ जुन क्यामेरामा कैद भएका दृश्यहरू त हामीले देख्यौँ, मैले त्यो न्युज पनि बनाएँ, युवतीहरू युवाहरूको तपाईँलाई छुने जमात, एकचोटि एक झलक देखेमा त्यो लाइफ कम्प्लिट हुन्थ्यो भन्ने एउटा जमातसँगै हजुरलाई ढोग्नु भएको पनि हामीले देख्यौँ। तर कुनै पनि क्यामेरामा कैद नभएका त्यस्ता फ्यानहरू, जुन फ्यानहरू सम्झेर चाहिँ तपाईँ अहिले पनि प्राउड फिल गर्नुहुन्छ, एक दुईजना हुनुहुन्छ त्यस्तो केही स्टोरी छ?
छ, धेरै छ नि, धेरै नै छ। अब जस्तो बिहानदेखि आमाहरू भनौँ न, आमाहरू जस्तो के हुन्छ भनेपछि अब म म्याक्सिमम् प्रोग्रामहरूमा जान्छु नि महोत्सवमा, मेला महोत्सवमा, अनि मान्छेहरूले अलिक कुरा फेरि काट्नुहुन्छ, हामी जे गर्दा पनि कुरा काट्नुहुन्छ।
हजुर हजुर।
जस्तो मैले धेरै भिडियो गरेँ भने धेरै भिडियो गरेँ भन्नुहुन्छ, धेरै भिडियो किन गर्छु त मलाई अफर आउँछ त्यत्रो 7-8 लाख रुपियाँ तिरेर एउटा एक्ज्याक्टली, अनि 7-8 लाख लिएर दिएर एउटा प्रोजेक्ट बन्छ आजकल म्युजिक भिडियोमा होइन, 8-9 लाख खर्च हुन्छ, त्यत्रो प्रोजेक्टमा बन्दैछ, हामीलाई लिएर काम गर्दै हुनुहुन्छ भने त त्यो एकदम झन् इन्डस्ट्रीको लागि राम्रो हो नि त।
काम नै हो दाइ, काम नै यही होइन त, काम भएपछि गर्नु परेन।
अनि जो पाइ त्यही एक्टरलाई अरू एक्टरलाई लिएर त काम गर्नु भएको छैन नि त, सबै नत्र सबै एक्टरलाई काम पाउनुहुन्थ्यो होला होइन, जति सबै जति हुनुहुन्छ एक्टिङ एक्टरहरू सब बिजी व्यस्त हुनुहुन्थ्यो होला, तर मलाई नै रोज्नुहुन्छ भने त त्यो म त एकदम लक्की मान्छे हो नि त होइन। अनि त्यो भयो। अनि मेला महोत्सव गर्दाखेरि पनि उहाँले धेरै मेला महोत्सव गऱ्यो भन्नुहुन्छ कि, अफर आउँछ, उहाँले अप्रोच राख्नुहुन्छ,
दाइ त्यो कम्प्लिमेन्ट होला क्या, त्यो कुरा काटे होइन होला।
कम्प्लिमेन्ट हो मेरो लागि त होइन, भन्नुहुन्छ नजा भन्नुहुन्छ क्या, सिधै नै जानुहुन्न बिग्रियो तेरो यस्तो स्टारडम राम्रो होइन भन्नुहुन्छ। तर म जति
यो तपाईँको साथीहरूले पनि दिनुहुन्छ सल्लाह सुझाव?
दिनुहुन्न, उहाँले राम्रो दिनुहुन्छ, जति आउँछ काम गर भन्नुहुन्छ कि उहाँले, किनभने हामीले चाहिँ जति आएको काम चाहिँ मैले हातमा लिनुपर्छ जस्तो लाग्छ। अनि मैले भन्नुभएको चाहिँ पोइन्ट कुरा, जति म मेला महोत्सव गएको छु त्यो चाहिँ फिल्म हल नभएको ठाउँमा म 80% चाहिँ बढी त्यहाँ जान्छु कि म, 20% चाहिँ कहिलेकाहीँ हल भएको एरियामा पुग्छु होला। तर यस्तो छ कि हाम्रो भूगोल नेपालको लगभग 20% मैले भनेको छु 3 to 4%ले मुभी हेर्छ नेपालको, 100%मा 4%ले नेपाली फिल्म सिनेमा हेर्नुहुन्छ हलमा गएर, यस 4%ले, बाँकी 96% त युट्युबमा हेर्नुहुन्छ या हेर्नुहुन्न, फिल्म नहेरेको 5 वर्ष 6 भयो 10 वर्ष भयो भन्नुहुन्छ, इभन यहीँ नजिकै पहाडतिर नजिकै।
जम्मा 4%ले युट्युबमै हेर्नुहुन्छ? सुनेको छु मैले। तर एउटा कुरा हजुर काटिहालेँ, त्यो कुरा कम्प्लिट गर्नु होला हजुरले पछि। तर नेपाली फिल्म नहेरे पनि मैले कतिलाई सोध्ने गरेको छु कि तपाईँले को को हिरोलाई चिन्नुहुन्छ भनेर। अरू हिरोको नाम लिन चाहिनँ, तर पल शाहको नाम लिने सुनेको छु भन्नुहुन्छ क्या। मैले फिल्म हेरेको छैन, उहाँको फेस थाहा छ, मैले चिन्छु उहाँलाई चाहिँ भन्नुहुन्छ क्या।
एक्ज्याक्टली हो त्यही भने अनि सफलता।
त्यही नै सफलता होला जस्तो लाग्छ दाइ मलाई।
अनि मैले भनेको चाहिँ जस्तो म हल नपुगेको ठाउँमा धेरै धेरै जाने गर्छु क्या, मेरो चाहिँ बकेट लिस्टमा मेरो चाहिँ प्रायोरिटीमा के पर्छ, जहाँ हल छैन त्यो को मेला महोत्सव हातमा लिइहाल है भन्छु म टिमलाई होइन। सो जहाँ हल छैन त्यो ठाउँमा म्याक्सिमम् मेला महोत्सव हुन्छ, त्यहाँ जान्छु म। अनि त्यो इन्सिडेन्ट के भएको छ भनेपछि यस्तो आज पल्सा आउँदैछन् रे भनेर बुढो बुढो आमा क्या, म रुकुम कोटमा लास्ट टाइम गएको थिएँ, त्यहाँ चाहिँ लगभग 96 वर्ष हो कि यस्तो 90 to 100 को ग्यापको मान्छे हुनुहुन्थ्यो।
हजुर, 96 इयर्सको।
म ठ्याक्कै अहिले म हेर्न बिर्सेँ मैले एज चाहिँ 90देखि 100को बिचको आमा हुनुहुन्थ्यो।
हजुर।
उहाँले पल्सा आउँदैछ भनेर बिहान माथि त्यो डाँडाबाट, फेरि के हुन्छ मेला महोत्सव तल खुल्ला ठाउँमा हुन्छ, अनि म्याक्सिमम् गाउँहरू चाहिँ पहाडबाट तल बेसी झर्नुपर्छ क्या, अनि उहाँको लगभग 8-9 घन्टा हिँड्नुपर्ने या गाडीमा आए पनि 5-6 घन्टा लाग्ने, त्यो टुप्पाबाट तल आउनुहुन्छ क्या। सो अनि त्योहरू आमाहरू मैले भेटेँ क्या, एकजनाले पल्साजी पल्साजी आउनुहोस् त, आमा त हिजो आउनुभएको भन्नुभयो उहाँले, हिजोदेखि कति मान्छे त हिजो एक दिन अगाडि आएर बस्नुहुन्छ होटेलमा त्यहाँ होइन, भोलि प्रोग्राम हुँदैछ भने त्यस्तो ठुलो एउटा महाउत्सव हो क्या यो मेला महोत्सव भनेको चाहिँ।
ओ my God.
सो त्यो भनेको फेरि एक किसिमको हाम्रो भेटघाट गर्ने ठाउँ पनि हो क्या। मैले न त्यो ठाउँ जान कहिले पाउँथेँ, न त्यस्तो आमा बुवालाई भेट्न पाउँथेँ मैले। त्यो मैले आमा बुवालाई भेट्दाखेरि मेरो स्टारडम किन खत्तम हुन्छ होला त। झन् मेला मौसम जाँदाखेरि उहाँहरूले मलाई चिन्ने मौका पाउनुहुन्छ, म पल्सा कस्तो रहेछ त जेन्युनली मलाई बुझ्न मौका पाउनुहुन्छ, ताकि उहाँले झनै उहाँको मनमा म बस्न सक्छु क्या, झन् हाम्रो स्टारडम बढ्छ जस्तो लाग्छ मलाई चाहिँ। सो त्यो चिजहरू चाहिँ देखाएको छु मैले। तिम्रो क्वेसन चाहिँ मैले त्यो इन्सिडेन्ट देखाएको छु, आमाहरूले पर्खेर बस्ने अनि छोएर।
हजुर, युवती मात्र होइन, यो कुरा चाहिँ क्लियर हुन जरुरी छ। कति धेरैजनाले चाहिँ युवती धेरै फ्यान छन् भन्छन् नि, उहाँ युवती मात्र हुनुहुन्न, बुढाबुढीहरू पनि हुनुहुन्छ, बच्चा पनि हुनुहुन्छ।
हजुर हजुर, अनि उहाँहरू त हुनुहुन्छ नै, उहाँहरू त नै। हजुर, सँगसँगै मैले कुरा गरेँ एउटा अब इन्सिडेन्टको कुरा गरौँ न।
हजुर,
अनि टिकापुरमा चाहिँ लास्ट टाइम जस्तो अब मेला महोत्सव म्याक्सिमम् सबभन्दा धेरै भिड हुने भनेको चाहिँ नेपालमा धनगढीमा हो। त्यहाँ 1 लाखभन्दा बढी चाहिँ एउटा दिन, एक दिनमा एउटा सोमा आउनुहुन्छ।
त्यत्रो मान्छे।
1 लाखभन्दा बढी चाहिँ त्यो चौरमा त्यो ग्राउन्डमा हुनुहुन्छ। त्यसपछि बाँकी 30-40 हजार त फर्किनुहुन्छ, उहाँ फिर्ता जानुहुन्छ। भनेको त्यति धेरै मान्छेहरू आउनुहुन्छ उहाँ त्यो प्रोग्राममा नअटेर।
हो, फर्किनु चाहिँ किन हुन्छ नअटेर? ओ my God.
अनि सँगसँगै त्यसपछिको टिकापुर हो क्या, टिकापुरमा पनि लगभग 75,000 70,000भन्दा बढी चाहिँ खुट्टा यता राखेँ ल, ओके।
हजुर,
अनि 70-80 हजारजना मान्छेहरू दर्शकहरू हुनुहुन्छ त्यहाँ। अनि म जब म फर्किन्छु फेरि एउटा रमाइलो घटना के हुन्छ, अरू एक्टर जाँदा आर्टिस्ट जाँदाखेरि इन र आउटमा चाहिँ मतलब हुन्न होला सायद, म इन पर्फर्मेन्स मात्रै हुन्छ होला म।
पर्फर्मेन्सले मात्र मतलब गर्यो। हजुर,
अनि त्यो एक्टर इन गर्दा र त्यो स्टेजबाट आउट हुँदाखेरि चाहिँ म जाँदा चाहिँ अहिलेसम्म के भएको छ मेरो घटनाहरू, म जब स्टेज जान्छु सब मान्छे आउनुहुन्छ, म जब स्टेजबाट म निक्लिन्छु त्यहाँ मभन्दा पछि गाउने अरू गायकहरू हुनुहुन्छ या कोही गेस्ट हुनुहुन्छ, त्यो बेला चाहिँ कोही मान्छे हुनुहुन्न, सबै बाहिर हुनुहुन्छ कि मसँग चाहिँ जानुहुन्छ।
खाली हुन्छ।
सो त्यो बेला चाहिँ घटना त्यही भएको थियो कि टिकापुरमा। अनि।